नेपालको वैदेशिक रोजगारीका प्रमुख गन्तव्य मुलुकहरू मध्यपूर्वी एसियाका कतार, संयुक्त अरब इमिरेट्स, साउदी अरबिया, बहराइन तथा मलेसिया लगायत हुन्। दैनिक रूपमा 2500 श्रमिक रोजगारीका लागि विदेशिने गरेकोमा ती मुलुकमा कोरोना भाइरस संक्रमण बढ्न थालेपछि यो क्रम रोकिएको छ। कतारले केही समयका लागि श्रमिक लिन प्रतिबन्ध लगाइसकेको छ भने अरू मुलुकमा जाने क्रम पनि रोकिएको वैदेशिक रोजगार विभागले बताएको छ।
वैदेशिक रोजगारमा त यसले कोरोना भाइरसले त प्रभाव पारेकै छ, प्राय प्राय सबै देशहरूमै प्रभाव पारेको छ। तर विशेष गरेर हामीले साउथ कोरिया, कतार र कुवेत, आज हामीले कुवेत पनि श्रम स्वीकृतिको लागि हामीले बन्द गरेका छौँ र यी तिनवटा देशमा चाहिँ अहिले प्रत्यक्ष रूपमा असर गरेको छ।
वैदेशिक रोजगारीमा जाने क्रम घटेसँगै यसबाट नेपालको श्रम बजार पनि प्रभावित बनेको छ। नेपालको वैदेशिक रोजगार व्यवसाय ठप्प प्राय भइसकेको र संक्रमण नियन्त्रणमा नआए अबको एक हप्ताभित्र व्यवसाय नै बन्द हुने व्यवसायी बताउँछन्।
अब चैतबाट सस्टेन हुन सक्दैन मान्छे, यही महिना दुई एक हप्ताबाटै हुन सक्दैन। तपाईँ भन्नुहोस् न, कतारले रोक्यो, कुवेतको स्थिति त्यो छ, साउदीको अवस्था त्यस्तो हुन्छ, दुवैले रोक्ने बित्तिकै तपाईँ किन खोल्ने? मलेसिया त बन्द जस्तै छ। मलेसियाको अहिले खोल्नु त एउटा आधिकारिक रूपमा खोल्यो भन्छ, तर कुनै आधिकारिक रूपमा कुनै त एप्रुभल आएर चाहिँ नेपाली कामदार लग्यो र गएको अवस्था त छैन।
वैदेशिक रोजगारीमा जाने क्रम कोरोना भाइरसका कारण रोकिएकाले यसको प्रभाव कम हुने बित्तिकै खुल्ने भएकाले रेमिटान्समा भने खासै प्रभाव नपर्ने विभागको तर्क छ। जाने क्रम रोकिए पनि गन्तव्य मुलुकको व्यापारमा प्रभाव नपरेसम्म 40 लाख नेपालीले पठाउने रेमिटान्समा कुनै असर नपर्ने विभागको भनाइ छ।
अब रेमिट्यान्सलाई प्रभाव पार्छ भन्दा पनि यसले जीवनलाई कति प्रभाव पार्छ भन्ने खालको कुरो चाहिँ हामीले प्रश्न गर्नुपर्छ है। किनभने रेमिट्यान्सलाई यसले केही पनि प्रभाव पार्दैन। किनभने यो के छ भने आवश्यकता हाम्रो हो कि गन्तव्य मुलुकको हो, हामीले कामदार पठाएको आवश्यकता हाम्रो हो कि गन्तव्य मुलुकको हो, यो बुझ्नुपर्छ पहिले। किनभने हाम्रा कामदारहरू गएर त्यहाँ धेरै ठुलो भ्यालु एडिङ गर्नुभएको छ, उहाँहरूले धेरै ठुलो उत्पादनमा चाहिँ उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको छ, जसले गर्दा त्यो देशको चाहिँ हामीले त ज्याला मात्रै पाउँछौँ, तर ज्याला बापत श्रम र उत्पादन चाहिँ सम्बन्धित देशले पाएको छ।
मार्च महिनासम्मका लागि नेपालबाट दक्षिण कोरिया जाने कामदारको भिजा रोकिएको समेत वैदेशिक रोजगार विभागले बताएको छ। दक्षिण कोरियाको सरकार र नेपाल सरकारबीच केही समय भिजा रोका गरी कोरोना भाइरसको प्रभाव कम भएपछि मात्र कामदार लैजाने सहमति भएको विभागले जनाएको छ। नेपालमा करिब 9 खर्ब रुपैयाँ हाराहारीमा रेमिटान्स फित्रिने गरेको छ। वैदेशिक रोजगारीमा जाने क्रम रोकिँदा स्वाभाविक रूपमा रेमिटान्स आप्रवाहमा प्रभाव त पर्छ नै, बेरोजगारीको समस्या झन बढ्ने देखिन्छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा किशोर दाहाल, काठमाडौँ।